धन्यवाद हाम्रो सञ्चालक सचिवज्यू। आज यहाँ यस 2081 साल मोब्री ल्होसारका अध्यक्षता गरिरहनुभएका स्याङ्जा तमु ट्होँ समाजका अध्यक्ष श्री डोलबहादुर पाल्चाज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, अब सबैको नाम लिन म अलिकति टाइमको हिसाबले सबैको नाम म लिन चाहिनँ। एकमुष्ट तपाईँहरूलाई म सम्मान गरेँ। स्याङ्जा तमु ट्होँ समाजका उपाध्यक्ष लगायत सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू, आमा अध्यक्ष लगायत सम्पूर्ण स्याङ्जा तमु समाजका आमा कार्य समितिज्यूहरू, अनि उपस्थित सम्पूर्ण स्याङ्जा तमु ट्होँ समाजका दाजुभाइ, दिदीबहिनी, युवा युवतीहरू सम्पूर्णमा मेरो तर्फबाट फेफुला, छैजालु, आसेमालु टक्राउन चाहन्छु। आज यस तमुहरूको ल्होसार पर्व माडचाड 2081 सालको उपलक्ष्यमा देश विदेशमा रहनुभएका सम्पूर्ण तमुहरूमा मेरो व्यक्तिगत र परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र यस मोब्री सब्री ल्होसारको पावन अवसरमा सम्पूर्ण तमुहरूको सुख, शान्ति, सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। यस अवधिमा सबैको कल्याण होस्, सबैलाई राम्रो होस् भन्न पनि चाहन्छु। र अब समयको पाबन्दीको अनुसार धेरै कुरा नगरौँ। श्री म हाम्रो यो स्याङ्जा तमु ट्होँ समाजका पुरानो स्थापना कालको सदस्यज्यूहरूलाई म सम्झिन चाहन्छु। उहाँहरूलाई म मेरो तर्फबाट नमन गर्न चाहन्छु। उहाँहरूले यो समाजलाई स्थापना गर्नुभयो र यहाँसम्म पुर्‍याएकोमा उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र त्यसको अलावा हामी तमुहरूले आफ्नो चाडपर्वलाई बिर्सिएर अरू अरू चाडपर्वमा हामी धेरै लोपिएको छ, लम्किएको छ। त्यसर्थ मैले के भन्न चाहन्छु भने हामीले चाहिँ आफ्नो चाडपर्वलाई खोजी खोजी मनाउने प्रयास गर्नुपर्छ भन्दै अर्को कुरा चाहिँ हाम्रो तमुहरूको चाहिँ भाषा, हाम्रो भाषा छैन भने हाम्रो जात छैन या थर हुँदैन। त्यस कारणले सबैलाई म मेरो अनुरोध के हो भने हामीले चाहिँ आफ्नो भाषालाई भुल्नु भएन। हामीले अर्को भाषालाई, अर्कोको संस्कार संस्कृतिलाई, अर्कोको भेषभूषालाई हामी एकदम प्रोत्साहित दिइरहेको छ। आफ्नो भेषभूषा भाषालाई बिर्सिँदै अर्कोको भाषा र संस्कार संस्कृतिमा धेरै लोप भइरहेको छ। त्यो भएको हुनाले म तपाईँहरूसँग विनम्र अनुरोध के हो भने कि हाम्रो भाषा, संस्कार, संस्कृति योलाई चाहिँ हामीले कहिले पनि भुल्नु भएन। र यसको अलावा आज जो मलाई सम्मान तपाईँहरूले गर्नु दिनुभयो, सम्मानको लागि चाहिँ सम्पूर्ण समाजलाई म हार्दिक धन्यवाद दिन चाहन्छु भन्दै मेरो फेरि पनि 2081 साल सब्री ल्होसारको पुनित अवसरमा हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै म अब आफ्नो भनाइ यहीँ नै अन्त गर्न चाहन्छु। हवस्, धन्यवाद। जय श्री स्याङ्जा तमु ट्होँ समाज।
पाहुनाहरूमा पनि म आज विशेष गरेर हाम्रो समुदायको महान पर्व भन्छ ल्होसारको उपलक्ष्यमा म सबैलाई शुभकामना, एकमुष्ट शुभकामना दिन चाहन्छु भन्दै यहाँहरू निकै हतारमा हुनुहुन्छ होला। हामीसँग धेरै आइटमहरू छन्, खाना खानु बाँकी छ, खाजा खाँदै हुनुहुन्छ। त्यसै गरी नाचगाना एकदमै महत्त्वपूर्ण पनि छ भन्दै म आज यो हामीले औपचारिकमा उद्घाटन गरेको थियौँ, जसले गर्दाखेरि म यो कार्यक्रमलाई समापन गरेर बाँकी कार्यक्रमलाई निरन्तर दिनको लागि यहाँ युवा भाइहरू बहिनीहरू, साथै हाम्रो समाजका बाबाआमा समूहहरू नाचगानको लागि तयार हुँदै हुनुहुन्छ। यहाँहरू सबैले भव्य मनोरञ्जन गर्नुहोला र हामी खाने पिउनेदेखि लाएर रमाइलो गर्न हामी एकदमै आफू खुसी, एकदमै आफू खुसी रमाइलो गर्नुहोला। आजको कार्यक्रम हामीले एउटै कुरो भन्नुपर्दाखेरि यस्तो खालको राखेछ कि जब हाम्रो गेट, समाजघरको गेटभन्दा भित्र पस्छ भने एकदम खुसीले खाने, खुसीले पिउने प्लस खुसीले रमाउने भन्ने हाम्रो एउटा मूल नाराको साथमा आजको कार्यक्रम सञ्चालन गरेको थियो। त्यसैले गर्दाखेरि यहाँहरूलाई भव्य र सभ्य आफैमा रमाउनु होला भन्दै आजको यो छोटो कार्यक्रमलाई चाहिँ म यहीँनिर आएर समापन गर्न चाहन्छु। एकछिन म यहाँहरूबाट ओझेल हुन चाहेँ। म यता यहाँ उदै हुन्छु, बिदा लिने बित्तिकै गइहाल्ने भन्ने होइन, म यहाँ उदै हुन्छु, तपाईँहरूले मलाई देख्नुहोला भन्दै म आज यो हाम्रो कार्यक्रमलाई चाहिँ विशेष गरेर हाम्रो विशेष कार्यक्रमलाई चाहिँ समापन गर्न चाहेँ। धन्यवाद।